बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस सब्जेक्टको मोडेल क्वेसन सेट बी को 13 ए, जुन Accounting for Long Lived Assets chapter अन्तर्गतको युनिट्स अफ एक्टिभिटी मेथडबाट चाहिँ सोधिएको। क्वेसन यस प्रकार छ। ABC company bought a machine expected to render 72,000 hours of service for ₹3,80,000। अर्थात् एबिसी कम्पनीले 3,80,000मा जुन मेसिन बाई गरेको छ, त्यसको युजफुल या भनौँ न ड्युरेबल लाइफ चाहिँ 72,000 घन्टा हो। अर्थात् त्यसलाई 72,000 मेसिन आवर्स बुझिहाल्नुहोस्। Its transportation and installation cost are ₹10,000 each। अर्थात् यो मेसिनमा ट्रान्सपोर्टेसन कोस्ट लागेको छ 10,000, त्यसै गरी इन्स्टलेसन कोस्ट पनि लागेको छ कति? 10,000। With salvage value of ₹40,000। अर्थात् यहाँ साल्भेज भ्यालु दिएको छ 40,000 after the expiry। It has been estimated that time requires for manufacturing of finished product is 2 machine hour per unit। अर्थात् एक युनिट प्रोडक्सन गर्नको लागि यो मेसिन 2 घन्टा चाहिँ लगाउँछ। त्यसो भए यहाँ फर्दर इन्फर्मेसनमा during first 3 years the company manufacture the goods as under। अब इयर 1, 2, 3। त्यसै गरी आउटपुट युनिट्स इन इयर वानमा 9,000 युनिट हो, इयर टूमा 10,000 हो, इयर थ्रीमा 11,000 युनिट्स हो र रिक्वायर्डमा machinery account for 3 years दिएको छ। यसरी यो क्वेसनको सल्युसनलाई इजी पार्नको लागि म तपाईँहरूलाई वर्किङ नोट यस प्रकार चाहिँ बताउन गइरहेको छु। यसरी तपाईँलाई म सल्युसनलाई इजी पार्नको लागि वर्किङ नोट्स तयार गरिरहेको छु। अर्थात् स्टेप वानमा म लेख्दैछु, convert the output units into machine hours। अब भन्नुहुन्छ कि मेसिन आवरमा किन कन्भर्ट गर्ने त? हो, यहाँ मेसिनको युजफुल लाइफ आवर्समा दिएको छ। कुनै कुनै टिचरले यो युनिट्समा डेप्रिसिएसन रेट निकालेर पनि सल्युसन गर्दछ, तर म यहाँ चाहिँ यो आउटपुट युनिटलाई मेसिन आवरमा कन्भर्ट गरेर तपाईँलाई सल्युसन म देखाइरहेको छु। यहाँ इयर 1, 2 र 3 लेखे। आउटपुट युनिट्स यहाँ 9,000 युनिट्स, त्यसै गरी 10,000 units and here 11,000 units। यसरी machine hour per unit, 2 machine hour, 2 machine hour र 2 मेसिन our चाहिँ दिएको छ। म यसलाई के गरिदिन्छु? कन्भर्ट गरिदिन्छु मेसिन आवरमा। त टोटल मेसिन आवर्स, अर्थात् जुन आउटपुट युनिट दिएको छ, आउटपुट युनिट्स जो दिएको छ, त्यसमा टु मेसिन आवरले मल्टिप्लाई गरिदिन्छौँ अनि टोटल मेसिन our यस प्रकार आउँछ, 9,000 इन्टु टू, यसरी 18,000 मेसिन आवर्स, यो चाहिँ 20,000 मेसिन आवर्स र यसरी 11,000 इन्टु टू अर्थात् 22,000 मेसिन आवर्स भयो। त्यसपछि म स्टेप टू अफ वर्किङ नोटमा गएँ। म यहाँ डेप्रिसिएसन पर मेसिन our यसरी निकाल्छु। अर्थात् टोटल कोस्ट, जसलाई एक्विजिसन कोस्ट अफ मेसिन भन्छौँ, minus salvage value whole divided by total estimated life in machine hours।
त यसरी हेर्नुहोला, टोटल कोस्टमा सबभन्दा पहिला पर्चेज प्राइस 3,80,000 लेख्छौँ यहाँबाट, प्लस ट्रान्सपोर्टेसन कोस्ट 10,000 दिएको छ। फेरि त्यहाँ ट्रान्सपोर्टेसन अर्थात् इन्स्टलेसन कोस्ट फेरि 10,000 दिएको छ। ध्यान दिनुहोला, यहाँ ट्रान्सपोर्टेसनको 10,000 र इन्स्टलेसनको 10,000 एमाउन्ट लेखेको छु, किनभने यहाँ भनेको छ transportation and installation cost are rupees 10,000 each भनिदिएको छ। यसकारण म दुईचोटि लेखेको छु, यो ट्रान्सपोर्टेसनको लागि, यो इन्स्टलेसनको लागि। र माइनस साल्भेज भ्यालु दिएको छ 40,000, होल डिभाइडेड म यहाँ 72,000 मेसिन our गर्छु र यो एमाउन्ट हुन जान्छ अर्थात् रुपिज 5 पर मेसिन आवरको डेप्रिसिएसन। त्यसपछि स्टेप 3 मा total depreciation amount in year 1 मा यहाँ हेर्नु होला, मेसिन our कति छ? 18,000 machine hour into rupees 5, एक घन्टाको कति निकालेको छौँ? 5, त यो भइहाल्छ 90,000। त्यसै गरी टोटल डेप्रिसिएसन इन इयर 2 मा यहाँ इयर 2 को मेसिन our छ 20,000 into rupees 5 per machine hour depreciation। यसरी यो मल्टिप्लाई गर्यो भने के भइहाल्छ? 1 लाख। त्यसै गरी टोटल डेप्रिसिएसन इन इयर 3 मा यदि गयो भने इयर 3 को लागि हेर्नुहोला, त्यहाँ 22,000, सरी है, 22,000 machine hour into rupees 5 equals 1,10,000 हुन जान्छ। यसरी यसलाई अब हामी मेसनरी एकाउन्टमा पोस्ट गरिदिन्छौँ। अन्डर तपाईँ मेसिन आवर्स बेसिस वा मेथड पनि लेख्न सक्नुहुन्छ। र यहाँ म पहिला फर्मेट चाहिँ यसलाई तयार गरिरहेको छु। यसरी यहाँ dear, CR, date, particulars, amount, date, particulars र एमाउन्ट हामी यसरी फर्मेट क्रिएट गर्छौँ। अब पहिलो वर्ष यानि 1 जनवरी इयर 1 म यहाँ टु ब्याङ्क एकाउन्ट लेख्छु, अर्थात् टोटल कोस्ट अफ मेसिन। र मैले यहाँ सम्झाउनको लागि लेखिदिए 3,80,000 पर्चेज प्राइस, 10,000 ट्रान्सपोर्टेसन कोस्ट र 10,000 इन्स्टलेसन कोस्ट। यसरी सब जोडिदिए भने 4 लाख हुन जान्छ। र क्रेडिट साइडमा 31/12 इयर 1 मा बाई डेप्रिसिएसन एकाउन्ट हामी वर्किङ नोट थर्डमा पहिलो वर्षको निकालेको छौँ 90,000, तपाईँ 90,000 लेख्नुहोस्। यसरी यो वर्षको क्लोजिङ ब्यालेन्स हामी निकाल्छौँ बाई ब्यालेन्स सिडी भनेर। यसरी 4 लाखबाट 90,000 घटायो भने 3,10,000 हामी लेख्छौँ। यहाँ 4 लाख, यहाँ पनि 4 लाख। र त्यसै गरी 1 जनवरी इयर 2 मा टु ब्यालेन्स हामी बीडी लेख्छौँ, कति? 3,10,000, यही एमाउन्ट। त्यसै गरी इयर सेकेन्डमा हामी जाउँ, यानि इयर सेकेन्डको इन्डमा त बाई डेप्रिसिएसन एकाउन्ट र हामी वर्किङ नोटमा निकालिसकेको छौँ। यहाँ 1 लाख हो सेकेन्ड इयरको डेप्रिसिएसन। यसरी closing balance of year second यदि हामी लेख्न गयो भने बाई ब्यालेन्स सिडी को नामले। अब 3,10,000बाट 1 लाख घटाउनुहोस्, 2,10,000 हुन जान्छ। र यसरी 3,10,000, यहाँ पनि म कति लेख्छु? 3,10,000। र यसरी 1 जनवरी इयर 3मा टु ब्यालेन्स बिडी 2,10,000 लेख्छु र थर्ड इयरको क्लोजिङ डेट अर्थात् यहाँ बाई डेप्रिसिएसन एकाउन्ट लेख्छौँ। यहाँ दिएको छ 1,10,000, जुन हामी क्यालकुलेट यहाँ गरिसकेको छौँ। र यसैको क्लोजिङ डेट अर्थात् इयर 3मा बाई क्लोजिङ ब्यालेन्स अर्थात् ब्यालेन्स सिडी को रूपमा हामी कति लेख्छौँ? 2 10बाट 1 10 घटाइदिनुहुन्छ त यो 1 लाख हुन जान्छ। यसरी 2,10,000, यहाँ पनि हामी 2,10,000। र त्यसपछि 1 जनवरी इयर 4मा टु ब्यालेन्स बिडी भनेर 1 लाख रुपैयाँ हामी यहाँ लेख्छौँ। स्टुडेन्ट्स, एउटा कुरो के ध्यान दिनुहोला भने यो वर्किङ नोट गर्नै पर्छ भन्ने जरुरी छैन, तर सल्युसनलाई इजी पार्नको लागि मात्रै म चाहिँ के गरेको छु, वर्किङ नोटको हेल्प लिएको छु। साथसाथै यसलाई डिफरेन्ट अर्थात् पर युनिट डेप्रिसिएसन रेट निकालेर पनि हामी के गर्न सक्छौँ, सोल्भ गर्न सक्छौँ। तर म यस भिडियोमा मेसिन आवरलाई बेस बनाएर सल्युसन गरेको छु। Thank you.